नेताले नै भने कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता गणेश पराजुलीले पार्टीका उपसभापति कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। एक टेलिभिजनमा अन्तर्वार्ताका क्रममा उनले नागरिक सरकारमा दलका नेता तथा कार्यकर्ता रहन नहुने समेत बताएका हुन्। नेता पराजुलीले प्राविधिक पक्ष टुङ्गिएर घिसिङ रासपाको उपसभापति बन्ने बित्तिकै राजीनामा दिनुपर्ने बताएका हुन्। अहिलेसम्म प्राविधिक रूपमा हुनुभएको छैन। जब प्राविधिक रूपमा यो टुङ्गिन्छ उहाँ अर्थात् कुलमानजीले राजीनामा दिनुपर्छ। उनले भने किनकि यो सरकार नागरिक सरकार हो, दलको कार्यकर्ता दलको सदस्य त्यहाँ रहन पाउँदैन। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह रासपाका अहिलेका लागि सम्मानित नेता रहेको समेत बताएका छन्। सभापति रवि लामिछानेपछि कुलमान घिसिङ, डीपी अर्याल, सोडिम वाग्ले गरी पार्टीमा प्रोटोकल मिलाइएको उनले बताएका छन्। साथै उनले रासपाका नेतासँग देश बनाउने भिजन रहेको समेत दावी गरेका छन्।